हेलो साथीहरू, के हजुरहरूले बाँसको सब्जी खानुभएको छ? हो, सही सुन्नुभयो। आउनुहोस् बाँसको सब्जी पकाउँ। हेलो साथीहरू, welcome back to my छोटो मिठो भिडियोमा। साथीहरू, यो चाहिँ एक प्रकारको बाँस नै हो, यसलाई चाहिँ भन्छौँ हामी तामा। सो साथीहरू, म चाहिँ आज तामाको सब्जी पकाउन गइरहेको छु। के के लगाएर पकाउँछु हेर्दै गर्नुहोस् है त। चाहिँ जिरा, मेथी यसमा चाहिँ पड्काइसकेको छु अनि तामालाई पनि काटेर रेडी गरेको छु साथीहरू। अब चाहिँ मैले लगाएँ तामा काटेर अघि नै रेडी गरिसकेको थिएँ। कन्तीमा लगाएर मजाले यसलाई चाहिँ म बेसार थोरै हाल्छु अनि त्यसपछि कलर आउने गरी, अनि त्यसपछि चाहिँ यसलाई म मजाले भुट्नेवाला छु साथीहरू। मसलाहरू रेडी गर्छु। अब यसलाई फेरि म एकचोटि चलाइदिन्छु। यो चाहिँ पाक्दैछ साथीहरू, डढ्यो कि क्या हो, छैन। यसलाई चाहिँ यसरी नै पानीमा हालिकन मजाले पकाउनु पर्ने हुन्छ, भुट्नुपर्ने हुन्छ। अनि चाहिँ एकदमै मिठो हुनेवाला छ साथीहरू। यसलाई चाहिँ अलिक मन पर्दैन, यसरी फैलाएर पकाउनुपर्छ, अलिकति छिटो पाक्छ। अब यसलाई चाहिँ फेरि मैले चाहिँ टमाटर पनि काटेर रेडी गरिसकेँ अनि मसला पनि साथीहरू। यसमा चाहिँ जिरा, लसुन अनि त्यसपछि पिरोको लागि चाहिँ मैले यसमै खोर्सानी पनि दुईवटा पिसेको छु। यो चाहिँ पाक्दैछ। यतातिर चाहिँ अब एकछिन म यो मसला लगाउनेवाला छु। यत्तिको भइसकेको छ। यो चाहिँ अब रातो रातो हुँदैछ। अब लगभग मसला हाल्ने बेला भइसक्यो। हजुरहरू चाहिँ कसरी पकाएर खानुहुन्छ साथीहरू? म चाहिँ यसरी नै पकाउँछु यो तामाको सब्जी चाहिँ। यसलाई मसिनो पारेर काट्दा पनि हुन्छ, तर यसरी चाहिँ मजाले पाक्छ पनि। अनि यसरी नै चाना बनाएको मन पराउनुहुन्छ, अनि सो म चाहिँ यसरी नै पकाइदिन्छु। अब चाहिँ यसलाई म मसला लगाउनेवाला छु। मसला चाहिँ रेडी छ। अब यसलाई चाहिँ मजाले चलाइदिनेवाला छु। अब यसमा स्वाद अनुसार नुन हालिदिनेवाला छु। नुन हालिदिनु होला स्वाद अनुसार। म चाहिँ नुन हाल्दाखेरि जहिले बढी हालिदिइ पठाउँछु, कहिलेकाहीँ कडा न कडा हुन्छ क्या। नुन चर्को। ल, अब चाहिँ सब्जी रेडी भइसक्यो। यसलाई चाहिँ अब उल्टाइ पल्टाइ चलाएर मजाले यसरी फेरि फिजाएर टमाटरलाई मसला पकाउनको लागि छोडिदिन्छु। साथीहरू, यो चाहिँ पाकेर रेडी भइसकेको छ। हजुरहरू चाहिँ कसलाई मनपर्छ यस्तो तामा साथीहरू, कमेन्ट गर्दै गर्नुहोला है त। मलाई त बोलेर खासै भिडियो बनाउन आउँदैन, र पनि यस्तो बोल्ने कोसिस चाहिँ गर्छु म। यस्तो भयो। आजको भिडियो चाहिँ यति नै साथीहरू, बाई बाई।